Jai Masih and namaskar. Welcome to Jeevan Ko Yatra. I would like to update a great news. Dr. John Magar, Dr. Michael Magar, Dr. Santosh Sharma and Dr. Anjila Lama have recently completed their doctorate degree in theology. This is a long journey for our refugee people who have came to America and completed their doctorate. They have a big story. God has blessed them and given them wisdom and knowledge to complete this study. And this makes us proud. It makes us to encourage. We have to study. This will serve as a testimony of encouragement to all of us.
विशेष परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। अनि यहाँ आउनुभएका सम्पूर्ण मण्डलीका दाजुभाइ दिदीबहिनीहरू, एकदमै सिनियर पास्टर्स लिडर्सहरू आज झन्डै 100 जना जस्तो यहाँनिर देखा पर्यो। कोही टेक्ससबाट, कोही एटलान्टाबाट, कोही पेन्सिल्भेनिया, ओहायो, विभिन्न ठाउँहरूबाट 12-12 घन्टासम्म यात्रा गरेर आउनुभएकोमा हजुरहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज मैले यो डक्टर सिध्याएँ, परमेश्वरलाई म धेरै धन्यवाद दिन्छु। यो अचम्मै म आफै अचम्म लागिरहेको छु। र मैले पढ्दै गरेको कुरो चाहिँ के चाहिँ थियो भन्दाखेरि चाहिँ, एउटा अवस्था त हाम्रो पास्ट लाइफमा हेर्दाखेरि हामी एउटा रेफ्युजी मान्छे हौँ। मैले कहिले पनि सोचेको थिएन कि म यहाँसम्म आइपुग्छु भनेर। यहाँसम्म आइपुग्नु चाहिँ परमेश्वरको आशिष हो, परमेश्वरको महान हात हो र तपाईँहरूको इन्करेजमेन्ट, तपाईँहरूको प्रार्थनाद्वारा यहाँसम्म आइपुगेको छु। म पहिला नै ब्याचलर गरेर, नागाल्यान्डमा ब्याचलर गरेर अब सिद्धि होला, सेवकाईमा म लागेँ, अब यतिकै एकदमै व्यस्त भयो भनेर सोच, म त्यस्तै खालको विचार राख्थेँ। तर सपनामा चाहिँ म त्यसै टेबलमा बसेर किताबहरू पढेको, कलेजहरू गएको, त्यस्तोहरू म देखिबस्थेँ। त्यो चाहिँ एकदमै रिपिटेडली भयो क्या। अनि त्यसो हुँदाखेरि जब युएसमा आएँ, अघि युएसमा आएर मैले यहीँ एसबेरीबाट फेरि मैले एमए गर्ने मौका पाएँ। अन्त त्यहाँबाट राम्रो जिपिए आएपछि चाहिँ, जिपिएको जब राम्रो आयो, मलाई एक प्रकारको इन्करेज भयो, होइन यसलाई कन्टिन्यू गर्नुपर्दो रहेछ, अझै डक्टरेटसम्म जानुपर्ने रहेछ भन्ने मलाई विचार भयो। मेरो एउटै उद्देश्य हो कि आजसम्म मैले धेरै दुखीहरू, रिफ्युजिजहरू, एकदमै तल्लो स्तरको मान्छेहरूलाई धेरै सुसमाचार सुनाएँ, हजारौँ मान्छेहरू प्रभुमा आएको छ। तर यहाँदेखि उता यो डिग्रीले चाहिँ म के गर्न चाहन्छु भन्दाखेरि चाहिँ उच्च अधिकृतहरू, शासकहरू, यो देशको शासकहरू, अघि अलिकति माथिको तहको व्यक्तिहरूलाई पनि सुसमाचार पहुँच गर्न चाहन्छु। I want to reach out to those leaders, leaders of the nations, political leaders, or great, great leaders, highly intellectual people. I want to approach to them with the gospel of Jesus Christ. Coming generations का विशेष गरी छोराछोरीहरूलाई, आउँदै गरेको भाइ बहिनीहरूलाई तपाईँहरू डिस्करेज नहुनु होला। यो देश त एउटा एकदमै ल्यान्ड अफ अपर्च्युनिटी हो। यो यहाँनिर एकदमै तपाईँले गर्नु सक्नुहुन्छ। गिभ अप नगर्नुहोस्, त्यतिकै हाई स्कुल खतम गरेर नबस्नुहोस्, कलेजसम्म जानुहोस्, त्यहाँदेखि फेरि पढ्दै गएपछि तपाईँलाई अझै पढ्नु मन लाग्छ, अझै जानुहोस्। तर एउटा कुरा म भन्न चाहन्छु, जब माथि पुगेपछि, धेरै डिग्रीहरू लिइसकेपछि, धनी भइसकेपछि, इन्टेलेक्चुअल भइसकेपछि प्रभुलाई सम्झिनु। अनि तपाईँलाई जसले सहायता गरेको छ नि, तपाईँको आमा बुबा र मण्डलीका अगुवाजनहरू, अर्थात् आफ्नो दुःखमा सहायता गरेकोहरूलाई सम्झिबस्नु, कहिले पनि ठुलो नहुनु। म विशेष गरी
परमेश्वरलाई धन्यवाद होस्। आज हाम्रो यो डक्टर मिनिस्ट्रीको दीक्षान्त समारोह समाप्त भएको छ। यो गर्दै गर्दाखेरि मेरो सङ्घर्ष चाहिँ थियो, र पनि जब सिद्धिएपछि एक किसिमको खुसी लागिराखेको छ। र यो पढ्ने पर्छ भन्ने विचार चाहिँ धेरै अगाडिदेखि थियो, तर परमेश्वरले आफ्नो समयमा सबै कुरो प्रबन्ध गर्नुभयो। एक किसिमको खुबी पनि मसँग थिएन, तर जब मैले सुरु गरेँ, सुरु गरेपछि बिस्तारै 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 गर्दै गर्दै अहिले मैले डक्टर मिनिस्ट्री सिध्याएँ आजको दिनमा। र यो पढ्ने कुरोमा जब सेवा गर्दै गर्दाखेरि, सेवा गर्नको लागि, परमेश्वरको राज्यको काम गर्नको लागि हामीलाई नितान्त यो एजुकेसन, हाम्रो यो बिब्लिकल क्षेत्रमा पनि हाम्रो एजुकेसन पाउनु एकदम महत्त्वपूर्ण कुरो छ। र म जस्तो एउटा व्यक्तिले आज यसरी डक्टर मिनिस्ट्री गर्नु सक्यो भने आज हाम्रो जवान भाइ बहिनी यहीँ पढेकाहरू छन्, यी जन्मेकाहरू छन् है, तपाईँहरू परमेश्वरको जनहरू हुनुहुन्छ। तपाईँहरूको माथि ठुलो जिम्मेवार छ कि आउने भावी सन्तानको लागि। हामी त अब दिनदिनै बुढा हुँदै जान्छौँ। त्यसले गर्दाखेरि मेरो तपाईँहरूलाई उत्साह छ, सम्पूर्ण मण्डलीका जवान पढालेखा भएका नानीहरूलाई, छोराछोरीहरूलाई तपाईँहरूले पनि पढ्ने चासो राखेर पढ्नुहोस्। तपाईँले मजाले सक्नुहुन्छ। सिक्ने कुरोमा हामी बुढा हुँदैनौँ, पढ्ने कुरोमा बुढा हुँदैनौँ, होइन? किनभनेदेखिलाई यो क्रिस्चियन जीवन भनेको हामी विद्यार्थीको जीवन हो कि जिन्दगीभरि जबसम्म हामी यहाँ संसारमा रहन्छौँ तबसम्म हामीले सिकिरहनुपर्छ। त्यसले गर्दाखेरि सिक्नको लागि बुढो उमेर, जवान उमेर कहिले पनि हुँदैन, हामी सबैले सिक्न सक्छौँ। स्पेसली म धन्यवाद दिन चाहन्छु हामी मेरो परिवारलाई, जसले मलाई धेरै पैसामा, समयमा सबै कुरो सहायता गर्नुभयो। परमेश्वर धन्यवाद छँदैछ, उहाँ त उहाँै हुनुहुन्छ। मण्डलीलाई र मेरो जति पनि मेरो साथीहरू हुनुहुन्छ सबैलाई धन्यवाद दिन चाहन्छु, जसले मलाई पैसामा सहायता गर्नु।
This is a very big milestone and we are very proud of these leaders.
त्यो डाक्टर नाम लाग्दै गर्दाखेरि एउटा गर्व महसुस गरेको छु, साथसाथै ठुलो जिम्मेवारी पनि महसुस गरेको छु। किन भन्दाखेरि हामी मण्डलीको डाक्टरहरू भनेपछि एउटा डायग्नोस गर्नु पर्यो बिराम, र त्यसको लागि अब जस्तै एउटा केमिस्टले दबाई उपलब्ध गराउँछ, त्यसरी हामीले परमेश्वरको वचन चाहिँ दबाई हो भनेको छ। त्यहाँबाट हामीले मण्डलीलाई अब सुदृढ गर्ने काम, निर्माण गर्ने काम एउटा ठुलो जिम्मेवारी आएको छ। ठुलो एउटा भारी, झन् ठुलो भारी बोकेको बोध भइरहेको छ।
This is not only the moment of pride in our Christian community, but also proves that the age has no limitation on learning and education. Congratulate them and wish them all the best. May this achievement will open new door to all of them and in the community.